Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome back to and vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै। गाइज, म भर्खरै उठेर मुखसुख धोएर हात सात धोएर बसेको। अनि आजको भ्यू चाहिँ यस्तो छ है गाइज। साँझमा पानी परेर रहेछ हिजो राति। ए अब धानको बिउ यत्रो भयो, पानी नपरेर रोप्नु पाइएन, रोप्नु पाइन्छ जस्तो छ। त्यही गरौँ। गाइज, म चाहिँ अब पानी पिन्छु, हेर्नु पानी तताउँछु। ए गर्छु। बोल्दैन गाइज, म चाहिँ अब पानी पिउनु लाग्यो। हेर्नु ए पानी पिएर भ्याइसकेँ, खाली भयो। म चाहिँ अब नुहाइधुवाइ गर्छु र अनि भेटौँला है त फेरि। म नुहाइधुवाइ गरेर फ्रेस भएर आइसकेँ भर्खरै। अनि बाबाले दुध तताउनु रहेछ, अनि आफूहरूले चिया पिउनु भयो। मलाई फेरि चियामा खासै इन्ट्रेस्ट छैन, अझ यो गर्मीमा जाडोमा भए त ठिकै हो, त्यही जाडोमा नि खासै त्यस्तो इन्ट्रेस्ट छैन। म दुध खान पाएँ भयो। ए म दुध खान लाग्यो कि हेर्नु, एकदम अक्खा छ, टेस्टी भैँसीको दुध हो, दामी छ।
Maybe I'm weak, but it took half a year to get over you, over you. Or maybe I'm good at pretending that I moved on. I know that we got a lot of the same friends, and soon enough there come a weekend when we just not bring it up. Yeah, maybe I'm weak, but it's taking too long to get over you. I'm not ready to need you again, unless this time we're holding on. The truth is I don't know how to forget. So when I saw you coming, I knew I'd be swept right back up, and I didn't care. Been hiding from the truth, but it got me nowhere. 'Cause I'm not ready to need you again. But I need you again.
बिहानको नित्य कर्म पनि पुरै सक्यो गरेर यस्तो घाम लाग्छ अहिले आज। ए बिहानैबाट हाम्रो गाउँघरमा। ए घन्टी हुनुहुन्छ, बुवा हुनुहुन्छ उता। यी मैले बिहानको नास्तामा यो खान लगाएको, बाबाले ल्याउनु भएको इन्डियाबाट। टेस्टी। यता हेर, हाई भन ल।
हाई।
तिमीले भलग, तिमीले हाम्रो भलगमा के भन्न चाहन्छौ?
हाम्रो घरमा के भन्न चाहन्छौ?
भलग।
भलग।
भिडियोमा के भन्न चाहन्छौ?
भिडियोमा के भन्न चाहन्छौ?
कहाँ हिँडेको? जुत्ता सुत्ता लाएर दौड्न। अँ दौडेर आएको।
हजुरको त त्यहाँ सानो भयो।
ए यो क्या? अँ यो चाहिँ मैले हिजो एकादशीको दिन तुलसी रोप्नेको दिन रोपेको।
हजुर?
म त घाम लास्टै थियो कि, त्यही भएर जाग्दिनँ जस्तो लाग्छ, जागो। साथीको घर आएको थिएँ, अनि अब आफ्नो घर जाँदै हो। यसरी गएर ऊ त्यो अगाडि पोल छ नि, हो। म साथीको घर गएको थिएँ, अहिले फेरि घर फर्किँदै हो, आफ्नो घर जाँदै हो। खाना नि खाएन, 10:30 भयो, बिहान नास्ता खाएको, त्यही भएर खासै भोक लागेको थिएन। अब चाहिँ गएर जति मिठो हुन्छ त्यति खानु पऱ्यो, खाएर उम्किनु पऱ्यो। गाइज, उतै हो मेरो घर, बाइक आइरह यहाँ। बिहानबाट यो चाहिँ बिहान खानामा भात, मुला अचार अनि दाल। गाइज, अब खाना खान्छु, हेर्नु है। टेस्ट दामी छ खाना। ल, खाना खाएपछि अगाडि भेटौँ। अनि गाइज, भर्खरै म र मेरो फ्यामिलीको खानपिन मस्तसँग भयो। अनि बाबा मम्मीहरूले त पहिल्यै खाएर बसिसक्नु भएको थियो। म चाहिँ साथीको घर गएको थिएँ, त्यही भएर अलि ढिलो भयो आउनुलाई। यहीँ नजिकै हो, लगभग 1 मिनट जति लाग्छ। त्यहीँ गएर बसेँ लगभग आधी घन्टा जति। अनि गफ गरेर आउँदाखेरि बेर भयो, खासै भोक पनि लागेको थिएन। अनि भर्खरै आएर खानपिन गरेको। त्यही हो गाइज, अहिलेको मौसम चाहिँ यति शीतल छ है यहाँको, घाम अस्ताहा। अनि ब्रस सरस गरेर अनि हातमुख धोएर फ्रेस भएर बसेको, सफा भएर अब फेरि अगाडि। अस्ति नै बाहिरतिर डुल्न जान्थेँ। काठमाडौँ पोखरा आउँदाखेरि मौसम पनि उताको शीतल थियो। अनि यता मेरो घरतिरको यो कपिलवस्तुको मौसम चाहिँ यस्तो छ है, घाम लाग्छ। त्यही भएर फेरि उसहरू यताउति त्यो एउटा वज्रासन भन्ने हुन्छ कि, खाना खाएपछि गर्ने गरे पार कम्तीमा 5 मिनट जति, धेरै 5 मिनट जति बसेर खाना राम्रोसित पच्छ अरे भन्ने मान्यता छ। अनि त्यति भ्याउँदैन, त्यही भएर अहिले गरेको। हेर्नु है त। गाइज, अहिले चाहिँ 6 बज्न लाग्यो, 5 मिनट जति थियो। यतिको मौसम हेर्नु है, सूर्य अस्ताइसक्यो है, राम्रो। चाउमिन खान लाग्यो, भर्खरै आन्टीले बजारबाट लिएर आउनु थियो। बोतलै हो। गाइज हेर्नु, हाम्रो दोस्त आएन उता, यहाँ आउनु भन्दै बोलाउन। गाइज, आज बाहिर बाहिर गइदिनु भएन, आफू त महादेव खोला गयो। गाइज, आज बाहिर कतै जान पाइएन घुम्न चाहिँ। काठमाडौँ पोखरा आउँदाखेरि धेरै घुमिन्थ्यो, यतादेखि टाढा घुम्न जाने ठाउँ कतै गइएन। सुरु गरौँ है। दामी छ ल, एकदम टेस्टी। ल, अगाडि खाना खाएपछि भ्याएपछि ल। अब मेरो परिवारको खानपिन मस्तसँग भयो, अनि हजुरहरूको पनि भयो होला भन्दै हाम्रो भ्लग अन्तिमसम्म जो जसले हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दै हेरिदिनु होला। हजुरलाई कस्तो मोटिभेसन खालको भिडियो चाहियो त्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै love you guys, take care guys, tata.
Maybe I'm weak, but
Lumbini हो। हामी चाहिँ उता भापुरबाट आएको है। यिनी कहाँ हिँडिहाल्नु एक्लै एक्लै।